Hello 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 everyone, good morning. यहाँहरूलाई स्वागत छ सफी चामलिङ च्यानलमा। अनि धेरै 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 समयपछि फेरि पनि भिडियो बनाउँदैछु। हजुरहरू के के गर्नुहुँदैछ, हामी चाहिँ आज के के गर्दैछौँ भनेर म हजुरहरूलाई देखाउन लागिरहेको छु। साथीहरू, बिर्सिनु त भएको छैन होला नि पक्कै पनि। यता हाम्रो अर्पणको पापा चाहिँ कामको लुगा लाएर गम्बुट सम्बुट पन्जा रेडी गर्नुहुँदैछ। कारण चाहिँ साथीहरू के भन्दा चाहिँ अब म भिडियोमा देखाउँदै जानेछु है। अनि यो कटेराको कहानी त हजुरहरूलाई थाहा छँदै थियो पहिलादेखि नै, जो हाम्रो भ्युवर्स हुनुहुन्थ्यो होइन। यो घर बनाउँदाखेरि नै यो कटेरा चाहिँ हामीले सामानहरू राख्ने बनाएको थियौँ। त्यस पछाडि नभत्काई हामीले चाहिँ यहाँ चाहिँ सुँगुरको चारो, कुखुराको चारो, दानाहरू राख्ने बनायौँ। त्यस पछाडि हामीले यसरी फुल प्लान्टहरू चाहिँ ग्रो गर्ने ठाउँ बनाएको थियौँ होइन। अनि अहिले यहाँ पनि छ केही, अनि बनाएको थियौँ। अनि अब चाहिँ यो आवाज चाहिँ फेरि भत्काउनेवाला छौँ। अनि यो भत्काउनेवाला छौँ साथीहरू। भत्काएर चाहिँ अनि यहाँ चाहिँ अब सम्हाउने छौँ। अनि के के गर्नेछौँ सबै तपाईँहरूलाई देखाउनेछु साथीहरू। एकचोटि म तपाईँहरूलाई सुँगुर खोर भिजिट गराउनेछु। सुँगुर खोर चाहिँ किन भिजिट गराउनेछु भन्दाखेरि मेरो सुँगुर खोरको कामहरू पहिला हेरेर मन पराउने धेरै साथीहरू हुनुहुन्थ्यो नि त, उहाँहरूलाई चाहिँ एकचोटि सर यो लास्ट टाइम सुँगुर खोर देखाउँछु। कारण अब सुँगुर खोर पनि रहने छैन साथीहरू। माथि माथि आज यो सबै आज नै त होइन होला, तर सबै भत्काउनेवाला छौँ साथीहरू। हामीले तपाईँहरूलाई थाहा छँदैछ अगाडिको भिडियो हेर्ने साथीहरूलाई, अब हामी सुँगुर पाल्दैनौँ होला भनेर। लास्ट टाइम एउटा यहाँ सुँगुर रहेको थियो, त्यो पनि हामीले घरमै त्यो चाहिँ ढाल्यौँ। लगभग 120 केजी भएको थियो त्यो सुँगुर चाहिँ। अनि सुँगुर खोर पनि सबै अहिले यस्तो यस्तो छ, केही छैन। अनि जति पनि सुँगुर पालक कृषकहरू चाहिँ फेरि यो हाम्रो यस्तो हालत देखेर निराश नहुनु होला। हामीले चाहिँ यो अलिक व्यवस्थित नभएर मतलब यहाँ घरै घर बन्न थाल्यो नि त, अनि त्यो बिचमा भएकोले गर्दा प्लस हाम्रो घर पनि त्यहीँनिर नजिकै भएकोले गर्दा अलिक दुर्गन्ध आउने भयो। त्यस कारणले चाहिँ गर्दा प्लस अर्को कुरा चाहिँ हामीले चाहिँ गार्डनिङमा बढी इन्ट्रेस्ट भएकोले गर्दाखेरि अनि आफूलाई बढी मात्रामा जुन काममा इन्ट्रेस्ट हुन्छ होइन, लगाव हुन्छ, त्यसैलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले गार्डनिङ यानि कि फुल प्लान्ट नर्सरीलाई अगाडि बढाउने हिसाबले चाहिँ यो सुँगुर पालन हामीले चाहिँ छोडिरहेका छौँ साथीहरू। जो जसले गरिराख्नु भएको छ एकदम मेहनतका साथ लगनका साथ गर्नुहोला है त। अनि यहाँ चाहिँ फुल प्लान्टको लागि हामीले थुपारेको सबै यो कार्टुनहरू हो। अनि यता चाहिँ सुँगुरको सट्टा यहाँ फुल प्लान्टहरू नै छ, कति आफ्नै लागि ग्रो गरेको, कति यस्तो यस्तो कटिङहरू। अनि अब चाहिँ हामीले यो सबै हटाएर यहाँ खाली गरेर यहाँ अलिकति अलिकति व्यवस्थित तरिकाले चाहिँ अलिक फुल प्लान्टहरू राख्ने ठाउँ बनाऊँ भनेर हामीले सोचिरहेको छौँ। त्यस कारणले गर्दा चाहिँ आज हामी गर्न लागिरहेछौँ। अनि यहाँ भएको हिजो यहाँ थुप्रै यतातिर पनि राखेको थियौँ फुल प्लान्टहरू, सबै हामीले ओसारेर पल्लोपट्टि नै जता उतापट्टि नै थुपार्दैछौँ। अनि हिजो पनि यहाँ टन्नै थियो, सबै थुपारिसकेको छौँ पल्लोपट्टि लगेर। कारण यहाँ चाहिँ अब भत्काउँदा ओर्दा सबै किचिन्छ नि त, त्यस कारणले गर्दाखेरि साथीहरू हामीसँगै रहनुहोला। अब हामी बुढाबुढी अनि त्यस पछाडि माथिल्लो घरको हाम्रो छिमेकी भाइ बहिनीलाई बोलाएको छौँ अलिअलि कामहरू सघाइ माग्नको लागि। अनि यतापट्टि पनि हाम्रो टन्नै खाली त छ नि त स्पेसहरू त हाम्रो घरभित्र कम्पाउन्डभित्र पनि। अनि अहिले चाहिँ हामीले यसरी नै जताभावी यसरी थुपारिराखेका छौँ सबै यसरी। अनि यतातिर यहाँ परैसम्म थुपारिराखेका छौँ, यो पछाडि साइड पनि अनि अगाडि साइड पनि जताभावी थुपारेका छौँ साथीहरू। ओके छ त, अब म काम गर्न थाल्छु। यतापट्टिको फुल प्लान्टहरू उतापट्टि कता राख्नुपर्ने हुन्छ त्यो राख्न थाल्छु। भरे फेरि भेटौँला, हामीसँगै रहनु होला है त।
हँसाउँछ हौ सेरेले।
ल है साथीहरू, यतापट्टि हामीले चाहिँ पर कटेरामा भएको सबै फुल प्लान्टहरू चाहिँ यता लिएर अहिले सिफ्ट गऱ्यौँ। यो पनि टेम्पोररी नै हो, केही समयको लागि मात्रै हो। यो हाम्रो पार्किङको कुना कुनामा राख्यौँ होइन। अनि अब त्यस पछाडि यता त अब म देखाउँदिनँ खासै अहिलेलाई। अनि अलिकति देखाइदिइहालौँ न हाम्रो फुलबारीमा अहिले कस्तो कस्तो फुलहरू फुलिरहेको छ भनेर। यी हेर्नुहोस् त, बेगमबेली डबल कलर, मतलब यो भेराइटीको नाम चाहिँ ठ्याक्क मलाई पनि थाहा भएन अहिलेलाई। अनि सिजनल जिनियाहरू फुलिरहेको छ साथीहरू, बिटिटिटिटी। अहिले त छ बेगोनियाहरू पनि फुलिरहेको छ।
तल समय छ, तलतिर म जाँदिनँ। अब अझ यता कटेरातिर के काम हुँदैछ अलिकति बरन्डामा पनि देखाउँछु है। अलि लथालिङ्ग छ हाम्रो, त्यही पनि देखाइदिउँ। यो हाम्रो बरन्डा हो। बरन्डामा पनि यसरी प्लान्टहरू छ। यहाँ चाहिँ अलिकति एक्सपेन्सिभ राम्रो राम्रो अलिक सेन्सिटिभ प्लान्टहरू यता राखेको छौँ। यसरी फिडल लिपहरूदेखि लिएर सबै छ हामीसँग। छोरा पनि स्कुल जान लाग्यो, इक्जाम सकेको छैन, 9 कक्षाको इक्जाम दिँदैछ हाम्रो छोरा अर्पणले। अहिले चाहिँ 15 वर्षको भयो। अब पछि भिडियो हेर्दा मेमोरी हुन्छ नि त, त्यही भएर अलिकति भनिदिइराखेको। अनि हाम्रो छिमेकीहरूको घर, अनि त्यता पनि छ हाम्रो छिमेकीहरूको घर। अनि कटेरा त्यस्तो हुँदैछ। अनि म यता छु असिन पसिन हुँदै चुइगम चपाउँदै खाना खाइसकेपछि काम गर्दै गरेको, ओसार्ने ओर्ने बनाउने त्यस्तै नै भइरहेछ होइन। कोइलीको कुकु। अहिले यता हामीले अलिअलि मिलाएर राख्यौँ, केही समयको लागि त प्लान्टहरू मिलाएर राख्नु पऱ्यो साथीहरू होइन। अब किन्न आउनुहुन्छ कोही कोही चाहिँ अनलाइनमा बेच्छौँ, अनलाइनमा धेरै जस्तो चाहिँ बिक्री हुन्छ। यसरी फुलहरू छ यस्तो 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 टाइपको धेरै नै हाम्रो अनलाइनदेखि मगाउनुहुन्छ कहाँ कहाँदेखि। अहिले हामी धेरै ठाउँमा डेलिभरी गर्न सकिरहेको छैन, बिस्तारै सबैतिर डेलिभरी गर्ने चाहिँ हाम्रो योजना छ। तपाईँहरूले साथ सपोर्ट दिनुहोला। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि यता पनि हाम्रो टन्नै स्पेस छ, टन्नै त के हुनु र पनि यसरी उता पनि यसरी जेपिटी राखेको छौँ केही समयको लागि हो। यता पनि यता हाम्रो सुँगुरको चारो राख्ने अत्रो अत्रो भाँडाहरू थियो, यहाँ थन्काइराखेको छौँ। अनि यहाँ पनि निकै नै ठुलो थियो स्पेस छ, अहिले युज गरेको छैन। यहाँ माटोहरू त्यतिकै राखेको छौँ, जस्तो कि कुनै कुनै फुलहरू नफुल्ने फुलिसकेकोहरू यतैतिर यसरी सबै राखिरहेको छौँ अहिलेलाई होइन। बेगमबेलीहरू यसरी परैसम्म राखेको छौँ। यो ब्याक साइड पनि हाम्रो ब्याक साइडमा पनि पुरै राखेको छौँ, युज गरिराखेको छौँ अहिलेलाई। कडा घाम लागेको छ साथीहरू। अनि अघि देखाएको कटेरा चाहिँ अहिले भत्केर यस्तो भयो, वा उज्यालो हुँदैछ साथीहरू। अब हाम्रो जग्गामा हाम्रो बहिनीले सघाउनु हुँदैछ, छिमेकी बहिनी हाम्रो बहिनीले गोमाले सघाउनु हुँदैछ। अनि भाइले अनि छेमा पनि यहाँ आइपुग्नु भयो यसो गफ गर्नलाई। छेमा जय मसी हजुर। अनि यसरी हेर्नुहोस् है साथीहरू, लु भत्किँदैछ। हजुर, अब यो भत्काएर अलिक ठाउँ उज्यालो बनाउनु पर्यो। त्यस्तै त्यस्तै छ साथीहरू, कामहरू यसरी चलिरहेको छ है साथीहरू। यस्तो छ नि लै लाग्छ बिस्तारै कति दिन यस्तो घोच्छ है छेमा। के के छ यता काँटीहरू। अनि यता हाम्रो बाहिर आउटसाइड हाम्रो ल्याम्बोर्गिनी र स्कुटर त्यहाँ छ। अनि हाम्रो कोठेबारीहरू यहाँ छ, कोठेबारीमा सागहरू छ, सागहरू सबै छिप्पिसक्यो साथीहरू। ए पर मकैबारी, अनि मकैबारीहरू छ, अलिअलि देखाइदिउँ। प्याजहरू सबै अब हुनु आँट्यो। मकैहरू कति छिटो यत्रो भयो भन्नुहुँदैछ छ्यामाले। हजुर छ्यामा, मकैहरू ठुल्ठुलै भयो हौ। यस्तो यस्तो हुँदैछ। अस्ति नै लास्ट टाइम मैले देखाएको थिएँ। यस्तो यस्तो हुँदैछ साथीहरू। ओके छ त अहिलेलाई। मकैबारीहरू पनि सयार गराइदिइहालेँ होइन। यता पनि काँक्राहरू फल्दैछ हाम्रो। अनि हाम्रो मामुले धेरै मिहिनेत गरेर अनि यहाँ हाम्रो मलहरू स्टोर गरेको छौँ। अनि मलहरू, अनि यहाँ हाम्रो बेगमबेलीहरू पनि नफुलेकोलाई यहाँ घाममा राखिदिएको, ए झारले पुरिसकेछ है त्यसका बाजे। यस्तो यस्तो छ साथीहरू। अनि यहाँ हाम्रो भित्र टन्नै के अरे यो यसलाई के भन्छ, घिउकुमारी एलोभेरा टन्नै थियो। एलोभेरा यहाँ लिएर थुपाइराखेको छौँ। एलोभेरा हजुरहरू कसैलाई चाहिन्छ भने आउनु होला, हामी तपाईँहरूलाई दिनेछौँ। फुल किन्दा कसैलाई चाहियो भने भन्नु होला, गिफ्ट पठाइदिन्छौँ फुलहरू। फुलहरू तपाईँहरूले लाँदाखेरि एलोभेरा चाहियो भन्नुभयो भने एलोभेरा तपाईँलाई के भन्छ अर्को त्यो जडीबुटीहरू हामीसँग के के पो छ हौ, सबै छ हौ। के के छ भन्दाखेरि त्यो तुलसीहरू, पुदिनाहरू, घोटाप्रेहरू, अनि अर्को के भन्छ त्यो थुप्रै थुप्रै हो त्यस्तो जडीबुटीहरू छ। चाहियो भने भन्नु होला, फुल प्लान्ट सँगसँगै पठाइदिउँला है त। ओके छ त। अनि यता अलिकति घुमौँ साथीहरू। अब अनि त ल हाम्रो सुँगुर खोर पनि। अनि यसरी यहाँ पनि प्लान्ट राखेको थियो क्या यहाँ चाहिँ। अब हामी गोमा र म उतापट्टि सार्छौँ। यहाँ ए प्लान्टहरू यसरी कति छ अब यतापट्टिको सबै सार्ने। ओके छ त, फेरि म काममा लाग्छु है साथीहरू, भरे भेटौँला। आज कटेरा भत्काउने दिन रहेछ साथीहरू, हाम्रो पनि कटेरा भत्काउँदैछौँ। हाम्रो छिमेकीको पनि कटेरा थियो, त्यहाँ पनि ड्याम ड्याम भत्काउनु हुँदै रहेछ। अनि यता हाम्रो कुखुराहरू पनि छ है साथीहरू, हेर्दै गर्नु होला। ओके छ त। ल है साथीहरू हेर्नु होला, यहाँ अघि कटेरा भएको चाहिँ अहिले पुरै खाली भइसक्यो, हामीले चाहिँ सबै गरिसक्यौँ। अनि अब हाम्रो चाहिँ काम गर्दै गर्दै होइन, अघि हामीले प्रेहरू पनि गऱ्यौँ सक्यौँ। अनि त्यस पछाडि गुरु आमाहरू आउनु भएर अनि त्यस पछाडि यहाँको कटेरा पनि सबै अब नाङ्गै भयो, अब खुल्ला खुल्ला भयो। परदेखि देखाइदिन्छु। अहिले चाहिँ लगभग दिउँसोको 2:30 भयो होला। मामु पनि ऊ बारीमा के के गर्नुहुँदैछ, आफ्नै मलसलहरू के के जति। ए हेर्नुहोस् त, अहिले चाहिँ यस्तो खुल्ला खुल्ला भयो, तल सुँगुर खोर मात्रै देखिँदैछ। यहाँको कटेरा पनि सकियो होइन, हटिसक्यो। अब हामी चाहिँ यहाँ इँटा सिटाहरू यता खाली जग्गा बनाउँदैछौँ, खालीहरू गर्दैछौँ यतातिर। अब यहाँ काम हुन्छ नि त। अनि त्यहाँ माथि चाहिँ हाम्रो सुँगुर खोरको त्यो छानो सानो पनि सबै अर्पणको पापा र भाइले सबै निकालिसक्नुभयो। अब कस्तो कस्तो हुन्छ। अनि यता भित्र जाऊँ, भित्र त केही छैन अहिले, यिनीहरू सबै धुनुपर्ने काम छ। अनि ए गमलाहरू यतातिर पनि राख्यौँ, पल्लोपट्टि पनि राख्यौँ, अघि देखाइहालेँ होइन। यस्तै यस्तै छ अहिले कामहरू, यस्तो यस्तो भयो। अर्पण पनि स्कुलबाट आइसक्यो, स्कुलबाट आएर माथि ड्रेसहरू चेन्ज गर्दै होला। अब खाजासाजा खान्छ त्यहाँभित्र खोजेर। अनि अब हामी पनि भरे अब ओहो 3:30 बजेतिर खाजाहरू खान्छौँ। अनि अहिले चाहिँ चिसो चिसो पानी सानीहरू चाहिँ खाइयो। अनि धरानदेखि कस्टमर, हाम्रो भ्युवर्स कस्टमर पनि आउनुभएको थियो, उहाँहरूले फुल प्लान्टहरू पनि लानुभयो। उहाँले लानुभएको अलिकति मैले ठाडो तरिकाले खिचेको छु नि त, अनि त्यो पनि अहिले म देखाइदिन्छु। अनि हाम्रो यहाँनिर अघि प्लान्टहरू मैले देखाएँ होला, उहाँहरूले कुन कुन प्लान्टहरू लानुभयो म त्यो सर तपाईँहरूलाई अहिलेसम्म देखाउने छु, परैसम्म छ। अनि युट्युबको भिडियो खिच्ने बानी हराएर त्यो चाहिँ भिडियो खिच्ने खिचिनँ क्या, ठाडो तरिकाले फेसबुक र टिकटकमा खिच्ने तरिकाको मात्रै छोटो भिडियो बनाएको छु। सिस्टरको चाहिँ दुईजना श्रीमान श्रीमती आएर लिनुभएको। अहिले टन्टलापुर घाममा पनि हाम्रो यस्तो देखिरहेछ हाम्रो फुल प्लान्टहरू। अलिकति तलसम्म चाहिँ दिउँ, यस्तो यस्तो छ फुल प्लान्टहरू चाहिँ सरर जानु पर्ला, भिडियो लामै हुन्छ फेरि। अहिले चाहिँ हामीले यसरी झुप्प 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 पारेर राखिराखेको छौँ। यता जिरेनियमहरू पनि टन्नै अस्ति फुलेको थियो, अहिले चाहिँ लगभग सकिसकेको छ। यता मैले देखाएन हौ, पार्किङमा यत्तिकै प्लान्टहरू देखाएँ होला। ए हावा पनि चल्दैछ। अनि यता अलिअलि एनुअल प्लान्टहरू पनि छ, बेगमबेलीहरू पनि छ। अहिले पनि देखायो होला, देखायो भने सरी है, म चाहिँ फेरि यता कामको धुनमा कता खिचेँ कता खिचिनँ होइन। यस्तो यस्तो अहिलेको मौसममा यस्तो देखिँदैछ। पहिला हामीले यहाँनिर नै राखेर अहिलेसम्म नै गरिराखेको थियौँ बिजनेस होइन। अब चाहिँ बिस्तारै अलिकति पल्लो साइडमा अलिक केही मात्रामा भनौँ न, धेरै त अब अहिले नै हुँदैन, बिस्तारै गर्दै जाने हो। हामीले चाहिँ सानो भोलमबाट नै स्टार्ट गरेको, बिस्तारै बिस्तारै अब अलिकति केही सहज हुन्छ त्यतापट्टिबाट अब गर्दै गर्दै। ओके छ त साथीहरू, हामीसँगै रहनु होला है त। ल है साथीहरू हेर्नु होला, यहाँ अघि कटेरा भएको चाहिँ अहिले पुरै खाली भइसक्यो, हामीले चाहिँ सबै गरिसक्यौँ। अनि अब हाम्रो चाहिँ काम गर्दै गर्दै होइन, अघि हामीले प्रेहरू पनि गऱ्यौँ सक्यौँ। अनि त्यस पछाडि गुरु आमाहरू आउनु भएर अनि त्यस पछाडि यहाँको कटेरा पनि सबै अब नाङ्गै भयो, अब खुल्ला खुल्ला भयो। परदेखि देखाइदिन्छु। अहिले चाहिँ लगभग दिउँसोको 2:30 भयो होला। मामु पनि ऊ बारीमा के के गर्नुहुँदैछ, आफ्नै मलसलहरू के के जति। ए हेर्नुहोस् त, अहिले चाहिँ यस्तो खुल्ला खुल्ला भयो, तल सुँगुर खोर मात्रै देखिँदैछ। यहाँको कटेरा पनि सकियो होइन, हटिसक्यो। अब हामी चाहिँ यहाँ इँटा सिटाहरू यता खाली जग्गा बनाउँदैछौँ, खालीहरू गर्दैछौँ यतातिर। अब यहाँ काम हुन्छ नि त। अनि त्यहाँ माथि चाहिँ हाम्रो सुँगुर खोरको त्यो छानो सानो पनि सबै अर्पणको पापा र भाइले सबै निकालिसक्नुभयो। अब कस्तो कस्तो हुन्छ। अनि यता भित्र जाऊँ, भित्र त केही छैन अहिले, यिनीहरू सबै धुनुपर्ने काम छ। अनि ए गमलाहरू यतातिर पनि राख्यौँ, पल्लोपट्टि पनि राख्यौँ, अघि देखाइहालेँ होइन। यस्तै यस्तै छ अहिले कामहरू, यस्तो यस्तो भयो। अर्पण पनि स्कुलबाट आइसक्यो, स्कुलबाट आएर माथि ड्रेसहरू चेन्ज गर्दै होला। अब खाजासाजा खान्छ त्यहाँभित्र खोजेर। अनि अब हामी पनि भरे अब ओहो 3:30 बजेतिर खाजाहरू खान्छौँ। अनि अहिले चाहिँ चिसो चिसो पानी सानीहरू चाहिँ खाइयो। अनि धरानदेखि कस्टमर हाम्रो भ्युवर्स कस्टमर पनि आउनुभएको थियो, उहाँले फुल प्लान्टहरू पनि लानुभयो। उहाँले लानुभएको अलिकति मैले ठाडो तरिकाले खिचेको छु नि त, अनि त्यो पनि अहिले म देखाइदिन्छु। ल है सिसको यति धेरै सबै मैले प्याकिङ पनि गरिसकेँ। Thank you so much sis, धरानदेखि आएर यति धेरै फुल प्लान्ट लिइदिनु भएको लागि।
ला सबैजना आउनु होला, एकदमै सस्तो मिलाएर दिनुहुँदो रहेछ यहाँनिर है।
हजुर, thank you so much. युट्युबको भिडियो खिच्ने बानी हराएर त्यो चाहिँ भिडियो खिच्ने खिचिनँ क्या, ठाडो तरिकाले फेसबुक र टिकटकमा खिच्ने तरिकाको मात्रै छोटो भिडियो बनाएको छु। सिस्टरको चाहिँ दुईजना श्रीमान श्रीमती आएर लिनुभएको। अहिले टन्टलापुर घाममा पनि हाम्रो देखिरहेछ हाम्रो फुल प्लान्टहरू। अलिकति तलसम्म चाहिँ दिउँ, यस्तो यस्तो छ फुल प्लान्टहरू चाहिँ सरर जानु पर्ला, भिडियो लामै हुन्छ फेरि। अहिले चाहिँ हामीले यसरी झुप्प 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 पारेर राखिराखेको छौँ। यता जिरेनियमहरू पनि टन्नै अस्ति फुलेको थियो, अहिले चाहिँ लगभग सकिसकेको छ। यता मैले देखाइदेखाइनँ हौ, पार्किङमा यत्तिकै प्लान्टहरू देखायो होला। ए हावा पनि चल्दैछ। अनि यता अलिअलि एनुअल प्लान्टहरू पनि छ, बेगमबेलीहरू पनि छ। अहिले पनि देखायो होला, देखायो भने सरी है, म चाहिँ फेरि यता कामको धुनमा कता खिचेँ कता खिचिनँ होइन। यस्तो छ अहिलेको मौसम यस्तो देखिँदैछ। पहिला हामीले यहाँनिर नै राखेर अहिलेसम्म नै गरिराखेको थियौँ बिजनेस होइन। अब चाहिँ बिस्तारै अलिकति पल्लो साइडमा अलिक केही मात्रामा भनौँ न, धेरै त अब अहिले नै हुँदैन, बिस्तारै गर्दै जाने हो। हामीले चाहिँ सानो भोलमबाट नै स्टार्ट गरेको, बिस्तारै बिस्तारै अब अलिकति केही सहज हुन्छ त्यतापट्टिबाट अब गर्दै गर्दै। ओके छ त साथीहरू, हामीसँगै रहनुहोला है त। अहिलेको मौसम चाहिँ यस्तो छ है यता।
सर्च गर्यो भने हुन्छ होला नामको त।
हजुर, यो चाहिँ किम्पुई भन्ने हो, यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ। किम्पुई सर्च गर्नुभयो भने आइहाल्छ।
ए, म लैजाउँ कि क्या पछि फुलोस् नि।
हजुर,
यो सर्च गर्नु त मोबाइलमा।